हेलो सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी पाँचथरको ऐतिहासिक हिलियाङ गाउँपालिकाको हिलियाङ राजाको दरबारतिर घुम्न जाँदैछौँ हामी, भेना र म। पहिला चाहिँ हामी जाँदाखेरि खासै त्यस्तो केही पनि थिएन, अहिले चाहिँ अत्यन्तै राम्रो बनाएको देखेको छौँ हामीले। रहेछ भेनाले भन्दाखेरि पर गेट चाहिँ देखिन्छ आउँदा आउँदै होइन, गेट पनि गजबकै बनाएको नि त्यतिको। लगभग तपाईँको अनुमान गर्दाखेरि पनि करोडदेखि उकालो धेरै लगानी गरेको होला हौ।
अनि करोडमा त करोडमै नबन्ने भयो भने त भइगयो।
त्यही त त्यही त त्यही त। अब त्यो सबै हामी देखाउँछौँ तपाईँहरूलाई कस्तो छ भन्ने कुरा, भिडियो हेर्दै गर्नुहोला। म त अघि पर देखाएको यहाँनिर रहेछ दरबार त, यहाँनिर दरबार, हिलियाङ दरबार। अघि त पर डाँडामा, त्यो पर डाँडाको त कसो पो त्यसो पो रहेछ। ल अहिले हामी दरबार एरिया, यो चाहिँ कता जाने गेट हो?
के दरबार जाने?
दरबार जाने गेट नै हो। अब हामी दरबार यसै हुँदै जान्छौँ होइन, दरबार जाने गेटमा आइपुग्यौँ। यता चाहिँ पहिला हिँडेको यो रोडले होइन सुबाङ जाने।
यो रोड म गोबराली जाने रोड।
यो पनि निकै पुरानो रोड पो भइसक्यो होइन, पहिल्यैदेखि। यो रोडले चाहिँ हिलियाङ दरबार मात्रै पुगिन्छ। ए दरबार जाने यो गेट तपाईँहरू पाँचथर आउनुभएको छ भने नागीदेखि अलि माथि छ होइन, उतादेखि आउने गेट नागी के अरे गणेश चोकदेखि अलि माथि मासतिर छ। यो चाहिँ सेकेन्ड गेट हो। बनाउनु चाहिँ खोजेको नि डिजाइनहरू त्यो हेर्दा यस्तो छ, बनाउनु गाह्रो छ त, अगाडि आउनु दामी छ, तर यस्तो फुट्नु थालिगएछ। के भएर यो अहिलेको सिमेन्टहरू के भएर यस्तो हुनु थाल्यो?
ए भूकम्प
भूकम्पले चाहिँ हो। ए यता छ गेट चाहिँ, के अरे दरबार। ल अहिले हामी हिलियाङ राजा देखियो होला यो अगाडिको होइन, हिलियाङ राजालाई देखिरहेछौँ, उहाँको शालिग। दरबार पुग्न लागेको छौँ। मान्छेहरू पनि घुम्न पनि आउनुहुँदो रहेछ यता माथि, देखिरहेछौँ जोडीहरू। यो त जोडीहरू यताउता घुम्ने ठाउँ हो नि त खासमा त। अनि यो माथि पनि एउटा ठुलो रहेछ, त्यहाँ के के छ ठाउँ त साह्रै राम्रो, साह्रै रमाइलो ठाउँ हो नि। यही हो, यहाँ जस्तो छ त्यस्तै छ। मैले अघि भनेको गेट पनि त्यहाँ देखिहाल्नुभयो, यो गेट हो मेन गेट।
पहिलो मेन
अनि दरबारहरू यस्तो छ। दरबारै हो यो। के हुन्छ हुन्छ। यहाँ त के मेला पनि लाग्थ्यो कि क्या हो? कुन दिन लाग्थ्यो?
मेला दिन भन्दा पनि यहाँनिर शनिबार
दामी ढुङ्गा रहेछ हजुर।
पसलहरू
ए शनिबारतिर? अब किनभने छुट्टी हुन्छ होइन।
अनि कहाँ यस्तो
त्यस्तो शनिबार तपाईँहरू आउनुभयो भने चाहिँ राम्रो हुने रहेछ। ल यहाँ फुलहरू पनि रोप्नु भएको रहेछ, यसलाई अब हुर्केर लाइन लगाउनुको लागि। राजसभा स्थल, ल तपाईँहरूले पढ्नुहोस् यहाँ के भनेको छ।
सभा स्थल यहाँ आइपुग्यौँ। भनेपछि यहाँ राजा बस्ने ठाउँ होइन, दरबार।
दरबार
ल हेर्नुहोस्, दामी, साँच्चै दामी बनाएको छ त। आम्मामा, दामी रहेछ, दामी यस्तो छ सेक्युरिटी रुम, सेक्युरिटी रुम दामी रहेछ, सेक्युरिटी रुम रहेछ पछाडिको। ल यो चाहिँ दरबार, हिल्याङ राजाको दरबार हो यो। दामी बनाउनु भएको छ यहाँनिर यो बुट्टाहरू दामी यो। यहाँदेखि यस्तो देखिन्छ यतापट्टि। यो कसो पो भएन, सुबाङ,
सुबह
सुबाङको पाटा। ठाउँ त साँच्चै दामी नि नि।
समर कोरिडोर तल
समर कोरिडोर
ठिक भइसकेको छैन पनि।
दामी नि। यो हावा हेर्नुहोस् त, दामी जस्तै यस्तो छ है यो हिल्याङ दरबार। यो सुबाङ भन्ने ठाउँ चाहिँ दामी ठाउँ हो। यो कस्तै त यो अत्यन्तै माथि चाहिँ परो यो गोपेटारहरू, जोरपोखरीहरू परो, तल बेसीमा चाहिँ सुबाङ।
साह्रै राम्रो ठाउँ जोरपोखरी
हतियारहरू छैन है।
उता त त्यो भएकै छैन।
ए उद्घाटन भएकै रहेन रहेछ यो दरबार। अब कुन माननीयको नाम त्यहाँ चाहिँ अब माननीय त पक्कै बोलाउँछ एकजना। दामी यो त तपाईँको बडो पुरानो स्टाइलको होइन। यस्तो मजाको हावा यहाँ त आर्मीहरू पुलिसहरू बस्न पायो भने कति आनन्द हुन्छ होइन। अन्त आनन्द। गुलाबको फुल पनि दामी फुलेको रहेछ हौ, दामी फुलेको रहेछ गुलाबको फुल, दामी फुलेको रहेछ। सिसी क्यामेराहरू त जोडेको छैन रहेछ क्या नि, लाइनहरू चाहिँ जोडेको रहेछ।
लाइनहरू फ्यानहरू सबै
ल फोटो चाहिँ खिच्दाखेरि यही यतिमा फोटो खिच्न राम्रो बनाएको रहेछ यो चित्रहरू। यो के माङहिम,
यो
यो पनि उद्घाटन छैन होइन। राजदरबार मार्ग। आम्मामा, यो माथि पो दामी बनाएको छ भने यहाँ हेर्नु न होइन। प्राय सबै दामी बनाएको रहेछ यो त, सानो लगानीमा त बनिएको होइन हौ। यहाँ चाहिँ थेवासान पूर्व सिटिओ भगीराज इङ्नाम तेह्रथुम। ए यो भगीराज इङ्नाम भन्ने त कसो ठुलो मान्छे भयो पूर्व सिटिओ भनेपछि पहिल्यैको सिटिओ भइसकेको छ नि। यो पुरानो दरबार चाहिँ यता पऱ्यो होइन। यहाँ चाहिँ अब बनाउने ठाउँ नभएको कारणले गर्दाखेरि यतापट्टि बनिएको होइन यो। ल यो चाहिँ खास पुरानो हिल्याङ राजाको दरबार एरिया। यहाँ हामी पुरानो चिजहरू के के देख्न सक्छौँ त, जस्तै यो त तर भर्खरै बनाएको होइन, यहाँ त
यही हो पहिलाको दरबार।
पहिलाको दरबार यहीँ रहेछ त्यसो भए। ए
तर यस्तो सानो हुन्छ।
चिटिक्क परेको थियो होला नि त्यतिखेर।
यिनीहरू सैनिक सुरक्षा गार्ड बस्नु
ए यो चाहिँ सैनिक सुरक्षा राजाको गार्ड बस्ने ठाउँ। हिल्याङ राजाको गार्ड बस्ने ठाउँ एरिया यो पहिलाकै हो यो।
यिनीहरू पुरानो जस्ताको जस्तै हो।
यो चाहिँ पुरानै भनेपछि दरबारमा प्रयोग भएका इँटाहरू, यो चाहिँ दरबारमा प्रयोग भएको पहिलाको पुरानो इँटाहरू।
जस्ताको जस्तै अहिलेसम्म डरै छ क्या।
भनेपछि कति दर रहेछ होइन यो इँटा। अहिलेको त एकैछिनमा उयो बिलिहाल्छ नि होइन, माटो भइहाल्छ। यस्तो दर पहिलाको हुनु त त्यो तपाईँको कुनै कुनै घर उति त्यो छाना लगाएको हुन्थ्यो नि, त्यो अहिलेसम्म छ त, छ नि त होइन। यो चाहिँ यो पनि गार्ड बस्ने ठाउँै थिएछ नि, भत्केको रहेछ। यहाँ त अत्यन्तै खोजी खोजी चाहिँ भत्केको ठाउँ रहेछ। यो सबै त्यो बन्दुक टक्क उता छिराएर हेर्ने लुकेर बस्ने ठाउँ होइन राजाको, के अरे गार्डहरूको त्यो चाहिँ हो त्यो एरिया। यो त
युद्धमा निक्लिनुभन्दा अगाडि यसो जानु शक्ति मागेर जाने ठाउँ नाचेर
होइन।
यहाँ चाहिँ हामी पूजापाठ गर्थ्यौँ।
ए हो त, तपाईँहरू साँच्चै कुन समयमा पो गर्नुहुन्थ्यो? चैत वैशाखमा यो संसारी हुने पिता पुर्खाहरूले राज्य गरेर बसे, अहिले हामी वनवास हुनुपर्ला जस्तो छ। तर पनि अझै संरक्षण जारी छ। हिल्याङ झन्डा गाड्ने ठाउँ पढ्नुहोस् तपाईँहरूले। यो चाहिँ माङिम युद्धमा जानुभन्दा अगाडि शक्ति मागेर जाने एरिया यो चाहिँ माङिम है। हामीलाई पनि राजा त अब के हुन्थ्यो, मन्त्री चाहिँ अब हाम्रो शाखा सन्तान पनि बनियोस्। हिल्याङ राजा पहिला राजा भयो, उहाँको सम्झना हो महारानी शक्ति पीठ भनेपछि यो चाहिँ अब हाम्रो चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ महारानी अयुमालाई विशेष हामी पूज्छौँ, पूजा गर्छौँ। त्यो कारणले गर्दाखेरि यहाँनिर महारानी शक्तिपीठ भनेको छ। युद्धमा विजयका लागि यहीँ मन्दिरमा पूजा आजा महारानीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। यस्तो ठाउँमा चाहिँ यहाँभित्र पस्ने एरिया चाहिँ यतादेखि उहाँदेखि रहेछ नि, यहीँदेखि, ए त्यहाँदेखि त्यो चाहिँ भत्किएर हो उता चाहिँ। ए गएर यसो हेरी हेरौँ भित्र पनि। यो एकछिनै कहाँ पो मलाई अस्ति त्यो एकजनाको भिडियोमा के के सामग्रीहरू पनि देखाएको थियो, त्यो चाहिँ त्यहीँ भित्रै होला नि,
त्यो भित्र नै तल घरमा
तल घरमा चाहिँ हो। त्यो एकजना भाइले चाहिँ त्यो दाइलाई पुरै देखाइदिइरहेको थियो क्या, त्यो उहाँले पनि भिडियो बनाउनु भएको थियो।
पहिला यता बस्थ्यो, यहाँ काम गर्थ्यो, अहिले छैन।
अब हामी पनि योमा महारानीलाई शक्ति माग्छौँ। यहाँ चाहिँ माङिम एरिया रहेछ, पुरानो पर्खाल यस्तो रहेछ यहाँ चाहिँ। यो ठाउँ चाहिँ भनेपछि यसो मलाई यो भिडियो गरिदिनुहोस् त, म ढोगिरहेर आउँछु।
भित्र नजानुहोस् ल, बाहिरदेखि गर्दै।
यहीँ यो चाहिँ के गर्नु
सूचना पार्टीहरू हो यिनीहरू, दानपेटी गर्न।
चाहिँ यसलाई चाहिँ जस्तोको त्यस्तै नै राख्नुभएको रहेछ होइन, कुनै यसलाई चाहिँ मिलाउने यो गाह्रोहरू
यो नगर्नु हुन्छ नि।
हो त रहेछ। साँच्चै थेवामाङको शिला बनाउनु भएको रहेछ। चित्रकार टेकबहादुर सिंह, हाम्रो भेनाको दाजुभाइ दामी बनाउनु भएको रहेछ। यो सबै युद्धमा जानुभन्दा अगाडि सेवा पूजाहरू गर्ने ठाउँ होला होइन। दामी भएको।
यहाँनिर हाम्रो किराँत लिम्बुवान खास।
कुन कुन ठाउँ होइन, कुन कुन एरिया रहेछ भनेर चाहिँ यहाँनिर राखिदिएको रहेछ। मेवा खोला, तम्मर खोला भन्नेहरू रहेछ। सीमित लिम्बुवा इतिहासमा सीमित किराँत लिम्बुवान मुलुक, अब इतिहासमै सीमित भनेरै त अब अब गाह्रो भयो। टेकेन्द्र सिगुले नै बनाउनु भएको यो पनि दामी आर्ट्स गर्नुहुँदो रहेछ होइन।
ढुङ्गातिर
यतिको त तपाईँको साह्रै राम्रो ठाउँ पाउनु भयो गर्नुहुने रहेछ।
यहाँ धेरै
अनि यस्तो राम्रो बनाउनु भएको रहेछ यहाँ लालिगुराँसको, दामी बनाउनु हुँदो रहेछ त। यो त यतिको त अनि दामी हुन्थ्यो, दामी राम्रो। यो चाहिँ
यो चाहिँ
नाममै
आफै प्राइभेटको भएको।
ए त्यही त राईको यहाँनिर शिला राख्नुहुन्छ। ठिकै छ, हावा सरर आइबस्छ, साह्रै राम्रो ठाउँ। यो चाहिँ साह्रै राम्रो यदि बनाएको रहेछ यो एरिया नि। यो चाहिँ आमा अति मिहिनेत गरेर बनाउनु भएको रहेछ। यो घर बनाउँदा ठेकदारहरू त।